चाहिँ दुःख पीडा भइराखेको अवस्थामा जुन यो भगवान बुद्धको सत्य वचनलाई चिन्तन मनन गर्न सक्यो भने अथवा मैले चाहिँ ध्यान भावना गर्न सक्यो भने जुन मलाई चाहिँ अहिले भइराखेको यो मनको दुःखबाट छुटकारा पाउनको लागि र मनमा जुन एउटा रिसको अभिमानको चाहिँ दन दन बढिराखेको बेलामा जुन मैले ध्यान भावना गर्न सक्यो भने निश्चय पनि मलाई चाहिँ शान्ति आउन सक्छ, पक्कै पनि मेरो मन चाहिँ शान्त हुन्छ भनेर। अनि जो राजा चाहिँ आफ्नो युद्धबाट आफ्नो लडाइँबाट चाहिँ पराजय भएर अनि आफ्नै चाहिँ आँपको बगैँचामा बिस्तारै बिस्तारै जानुभयो। अनि आफ्नै आँपको बगैँचामा गएर ठुलो आँपको रुखमा नै टक्क चाहिँ ध्यानमा चाहिँ बस्नुभयो। अनि यति चाहिँ आफ्नो मनलाई शान्त दान्त पारेर आफ्नो मनलाई चाहिँ एकाग्र एक मन पारेर ध्यान बसिराखेको बेलामा अनि भगवान बुद्ध सहित आनन्द भन्ते लगायत हजारौँ भिक्षुहरू आफ्नो पछि राखेर जुन एउटा भोजनको लागि अथवा भिक्षाटनको लागि चाहिँ गइराख्नु भएको थियो। अनि त्यो बेलामा बाटोमा जाँदा जाँदै जो राजा चाहिँ बगैँचामा आँपको रुखमुनि बसेर जुन एउटा शान्त दान्तले यति सौम्य तरिकाले चाहिँ ध्यान बसेको देखेर अनि भगवान बुद्धको सँगसँगै आउने जुन भगवान बुद्धको पर्सनल सेक्रेटरी भन्छ, भगवान बुद्ध व्यक्तिगत जुन एउटा चाहिँ आनन्द भन्ते धर्म भाण्डागारी भन्छ, अनि त्यो आनन्द भन्तेले भगवान बुद्ध समक्ष एउटा प्रश्न राख्नुभयो। त्यो प्रश्न के भन्दाखेरि भगवान शास्ता जुन अहिले चाहिँ आँपको बगैँचामा र आँपको रुख मुनिमा शान्त दान्तले यति सौम्य तरिकाले आफ्नो मनलाई एकाग्र एक मन एकचित्त पारेर आफ्नो मनलाई पुरा कन्सन्ट्रेट गरेर ध्यानमा बसिराख्नु भएको चाहिँ राजा, जुन त्यो राजा ध्यानमा बस्दा बस्दै ध्यानमा बसिराखेको बेलामा इनकेस के भएर त्यो ध्यानमा बस्दा बस्दै चाहिँ त्यो राजा मर्यो भने अथवा त्यो राजा बित्यो भने त्यो राजा कहाँ जन्म लिन्छ भनेर आनन्द भन्तेले कोसँग सोधेको थियो त? कोसँग? भगवान बुद्धसँग सोध्दै थियो। त्यो ध्यानमा बसिराखेको राजा ध्यानै बस्दा बस्दै ध्यानमा टल्लिनु भएर इनकेस के भएर चाहिँ त्यो राजा बित्यो भने, त्यो राजा मर्यो भने त्यो राजा चाहिँ कहाँ जन्म लिन्छ भनेर चाहिँ आनन्द भन्तेले भगवान बुद्ध समक्ष राख्नुभएको यो प्रश्न। अनि ती बेलामा भगवान बुद्धले के भन्नुभयो भने आनन्द, जुन त्यो राजा चाहिँ रुखमुनि बसिराख्नु भएको छ, ध्यानमा तल्लीन भइराख्नु भएको छ, यदि त्यो ध्यानमा अहिले जुन अहिले चाहिँ ध्यानमा बस्दा बस्दै मृत्यु भयो भने अथवा त्यो राजा चाहिँ मर्यो भने अथवा दिवंगत भयो भने त्यो राजा चाहिँ सिधै कहाँ जन्मिन्छ रे? नर्क, महानर्क, अवैच्य महानर्कमा जन्म लिन्छ अरे। यहाँले बुझ्नुभयो? बुझेको? सुनिराख्नु भएको हो? आनन्द भन्नेले के सोध्नुभयो त? भगवान शास्ता जो ध्यानमा बसिराख्नु भएको राजा, जो एकाग्र एक मन एकचित्त गरेर आनन्द साथ एकदम सौम्य तरिकाले ध्यान बसेका त्यो राजा त्यही अवस्थामा, त्यही समयमा, त्यही परिस्थितिमा ध्यान बसिराखेको बेलामा इनकेस के भएर चाहिँ मृत्यु भयो भने त्यो राजा मरेपछि कहाँ जन्म लिन्छ भनेर सोधेको। अब त्यो राजा मरेपछि कहाँ जन्म लिन्छ र? कहाँ जन्म लिन्छ र? ल भन्नुहोस् त। भगवान बुद्धले भन्यो आनन्द, त्यो राजा अहिले मर्यो भने, अहिले बित्यो भने कहाँ जन्मन्छ? नर्क, महानर्क, अवैच्य महानर्कमा जन्म लिन्छ अरे। त्यति भनेर खुरुखुरु चाहिँ आफ्नो बाटोमा लाग्नुभयो। अनि बाटोमा लागिसकेपछि दाताहरूको घरमा गएर भोजन जलपान सलपान यताउता सबै गरिसकेपछि लगभग 2-3 घन्टापछि फेरि फर्केर आफ्नो बिहारतिर आउने बेलामा जो राजा अघिदेखि चाहिँ ध्यानमा बसिराखेको राजा छ नि, अघिदेखि 1-2 घन्टादेखि चाहिँ ध्यानमा बसिराखेको त्यो राजा फेरि देखेर फेरि पुनः एकपल्ट दोहोऱ्याएर रिपिट गरेर आनन्द भन्तेले फेरि एकपल्ट सोध्नुभयो, भगवान शास्ता, जब हामी भोजनमा जाँदाखेरि जो राजा चाहिँ रुखको मुनि चाहिँ बस्नुभएको थियो ध्यानमा, अब हामी फर्केर आउँदा पनि त्यो राजा त्यहीँ चाहिँ ध्यानमा बसिराख्नु भएको छ। अहिले 2 घन्टा 3 घन्टा लागिसक्यो, बितिसक्यो। अब हामी फर्केर आउँदा पनि जो राजा चाहिँ जुन ठाउँमा ध्यानमा बसेको छ त्यहीँ ध्यानमा बसिराख्नु भएको छ र कुनै अहिले त्यो राजा मर्यो भने, त्यो बसेर पनि मर्यो भने त्यो राजा कहाँ जन्म लिन्छ भनेर फेरि पुनः एकपल्ट रिपिट गरेर रिवाइन्ड गरेर आनन्द भन्तेले भगवान बुद्ध समक्ष प्रश्न राख्नुभयो। अब यहाँले भन्नुहोस् त, भगवान बुद्धले अब आनन्द भन्तेले के जवाफ दिनुभयो? अघि भन्यो त्यो राजा चाहिँ मरेको भए सिधै नर्क, महानर्क, अवश्य महानर्कमा जान्छ अरे मृत्युपछि होइन, नर्कमा चाहिँ जन्म लिन्छ अरे। अब फेरि 2-3 घन्टा पछि ध्यान बसेर होइन अब मर्यो भने कहाँ जन्म लिन्छ अरे 2-3 घन्टा पछि। भगवान्ले के भने त, आनन्द, जुन त्यो अहिले ध्यानमा बसिराख्नु भएको राजा छ, तर त्यो राजा अहिले मर्यो भने, त्यो राजा अहिले बित्यो भने त्यो राजा पक्कै पनि कहाँ जन्म लिन्छ अरे? स्वर्गमा, दिव्यलोकमा, त्रैतिंश दिव्यलोकमा, तुषित लोकमा जन्म लिन्छ अरे। यहाँले चाहिँ बुझ्नुभयो? बुझ्यो कि बुझेन? अघि 2 घन्टा अगाडि चाहिँ मर्यो भने, बित्यो भने नर्क, महानर्क, अवश्य महानर्कमा जन्म लिन्छ अरे। अब फेरि 2-3 घन्टा पछि जुन चाहिँ त्यो राजा मर्यो भने, बित्यो भने सिधै कहाँ जन्म लिन्छ? स्वर्गमा जन्म लिन्छ अरे, त्रैतिंश तुषित भवनमा जन्म लिन्छ अरे। बुझ्नुभयो? अन्त्य बेलामा आनन्द भन्तेले फेरि एकपल्ट सोध्नुभयो, भगवान शास्ता, भगवान शास्ता, अघि हामी 2 घन्टा अगाडि भोजमा जाँदाखेरि जुन तपाईँले चाहिँ मलाई भन्नुभयो त्यो बेलामा 2 घन्टा अगाडि ध्यानमा बस्दा बस्दै बित्यो भने सिधा चाहिँ नर्क, महानर्क, अवश्य महानर्कमा जन्म लिन्छ भनेर चाहिँ भन्नुभयो। फेरि 2-3 घन्टा पछि चाहिँ मर्यो भने, बित्यो भने सिधै चाहिँ स्वर्गलोकमा, तुषित लोकमा, त्रैतिंश दिव्यलोकमा देवता भएर चाहिँ जन्म लिन्छ भनेर चाहिँ भन्नुभयो। भगवान साथ मैले त के कुरा बुझ्न सकेन, बुझ्न सकेन। अघि चाहिँ नर्कमा जाने रे, फेरि चाहिँ स्वर्गमा जाने रे। ती राजा चाहिँ त्यही रुखमा चाहिँ बस्नुभएको छ, त्यही ध्यानमा चाहिँ तल्लिनु भएको छ। तर 2 घन्टा अगाडि र 2 घन्टा पछाडि होइन, 2 घन्टा अगाडि चाहिँ नर्कमा नर्कमा जन्म लिन्छ अरे। अब 2-3 घन्टा पछि चाहिँ सिधै कहाँ जान्छ अरे? कहाँ जान्छ? नर्कलोकमा, महानर्कलोकमा, अवश्य महानर्कलोकमा कहाँ जन्म लिन्छ र भन्नुहोस् त? दिव्यलोकमा। अब किन यो भगवान बुद्धले चाहिँ 2 घन्टा अगाडि नर्कलोकमा जाने रे, 2 घन्टा पछाडि स्वर्गमा जान्छ अरे? ल यसको कारण चाहिँ के होला? ल तपाईँलाई एकपल्ट भन्नुहोस् त। ल यहाँलाई एकपल्ट भन्नुहोस्, जवाब दिनुहोस् त। 2 घन्टा अगाडि मऱ्यो भने सिधै नर्कलोकमा, अब 2 घन्टा 3 घन्टा पछाडि मऱ्यो भने, बित्यो भने सिधा दिव्यलोकमा। ल भन्नुहोस् त किन होला? त्यही राजा हो, त्यो अरू राजा पनि होइन। त्यही ठाउँमा बसेको छ, त्यही रुखमा बस्नुभएको छ, त्यही ध्यानमा बस्नुभएको छ, त्यही ध्यानमा टल्लिनु भएको छ। तर 2 घन्टा अगाडि र 2 घन्टा पछाडिको चाहिँ जुन दौरानमा जुन भगवान बुद्धले भनेको अनुसार त्यो आनन्द भन्तेलाई चाहिँ मनमा आकुल व्याकुल आकुल व्याकुल भएर होइन, अनि फेरि चाहिँ भन्नुभयो, भगवान शास्ता, मैले यो कुरा के बुझ्न सकिनँ, के तपाईँले भनेको कुरा चाहिँ मेरो मनमा चाहिँ छाप लागेन, के कारणले, के तरिकाले, कुन तरिकाले होइन तपाईँले चाहिँ त्यो राजाको चाहिँ विषयमा 2 घन्टा अगाडि नर्कलोकमा जाने, 2 घन्टा पछाडि स्वर्गलोकमा जाने भनेर सोद्धाखेरि तपाईँलाई याद गर्नुहोस् है, याद गर्नुहोस् है, ध्यान दिएर सुनिराख्नु भएको हो है। जुन अहिले चाहिँ यो कोरोना भइराखेको छ नि है, कोरोनामा कोरोना फैलिराखेको छ नि, यो कोरोनामा कोरोना फैलिराखेको बेलामा हामीले पनि मनलाई एकाग्र, एक मन एकचित्त पारेर इनकेस के भएर चाहिँ धर्म सुनेको बेलामा, जहाँ परित्राण सुनेको बेलामा, जहाँ कथा सुनेको बेलामा, जहाँ ध्यान भावनामा चाहिँ तल्लीन भएको बेलामा इनकेस हामी पनि बित्यो भने, हामी पनि मर्यो भने यो ध्यान भावना गरेको बेलामा, अहिले कथा सुनिराखेको, यो कथा सुनिराखेको बेलामा, उपदेश सुनिराखेको बेलामा एकाग्र एक मन एकचित्त पारेर आफ्नो मनलाई चाहिँ यताउता नराखिकन ध्यान दिएर सुनिराखेको अवस्थामा इनकेस हामी पनि बित्यो भने, हामी पनि मर्यो भने हामी कहाँ जन्म लिन्छ रे? कहाँ जान्छ? कहाँ जान्छ? सिधै स्वर्गमा जान्छ। किन भन्दाखेरि यहाँ चाहिँ भगवान बुद्धले आनन्द भन्तेले भने, हे आनन्द, 2 घन्टा अगाडि त्यो राजाको मनमा जुन आफू युद्धमा गएर, जुन सङ्ग्राममा गएर, जुन युद्धबाट चाहिँ पराजय भएर जुन उहाँको मनमा के थियो त? आक्रोश थियो, रिस थियो, बदला लिने भावना थियो, अहम भाव थियो, न उहाँको मनमा चाहिँ म बदला नलिकन म छोड्दै छ, ज्यान जाएगा नहीं छोडेगा, जब तक रहेगा तब तक नहीं छोडेगा। मेरो यत्तिका मान्छेहरू चाहिँ मार्नु पर्यो, मेरो यत्तिका मान्छेलाई चाहिँ हत्या गर्यो, मेरा सेनालाई चाहिँ हत्या गर्यो, मेरा यता जनतालाई चाहिँ हत्या गर्यो, होइन? मेरो सेना किन, आर्मी किन, पुलिसहरू किन, जनताहरू किन, यत्तिका मानिसहरूलाई चाहिँ हत्या गरेको कारणले गर्दाखेरि अब मैले चाहिँ पक्कै पनि बदला लिन्छु, बदला लिन्छु, बदला लिन्छु, बदला नलिकन ज्यान जाएगा नहीं छोडेगा, जब तक रहेगा तब तक नहीं छोडेगा भनेर 2 घन्टा अगाडि त्यो राजाको मनमा के थियो त? एउटा रिस, एउटा क्रोध, एउटा ईर्ष्या, एउटा अभिमान, एउटा अहमभाव, एउटा घमण्डी त्यो राजामा थियो। मेरो यत्तिका मान्छेलाई चाहिँ मारेको कारणले गर्दाखेरि मैले बदला नलिकन छोड्दै छोड्दै छोड्दिनँ भन्ने चाहिँ जुन मनमा चाहिँ थियो 2 घन्टा अगाडि। अब जब 2 घन्टा पछाडि भगवान् बुद्धले भन्दै थियो, हे आनन्द, अब 2 घन्टा पछाडि यो राजाको मनमा हिलोमा फुलेको कमलको फुल जस्तै, हिलोमा फुलेको कमलको फुल जस्तै जुन उहाँ चाहिँ अब अलग भइसकेको छ। पहिले राग थियो, द्वेष थियो, मोह थियो, अभिमान थियो, ईर्ष्या थियो, अहम अभिमान थियो, घमण्डी भाव थियो। अब त्यो राजाको मनमा अब शान्त दान्त भएको छ। 2 घन्टा पछि उहाँको मन भएको अभिमानलाई पनि जडदेखि निकालिसक्यो। जुन एउटा इच्छा भाव छ, बदला लिने भावना छ, त्यो बदला लिने भावना, जुन ईर्ष्या भावना, जुन क्रोध भाव, म मेरो भन्ने भावना चाहिँ जडदेखि निकालिसक्यो 2 घन्टा पछाडि। यो संसार भनेको यस्तै रहेछ, जन्म के मर्नै पर्छ भने चाहिँ त्यो मनमा चाहिँ आइसकेपछि अनि 2 घन्टा पछाडि त्यो राजाकोमा यति शान्त भयो, यति शीतल भयो, अनि उहाँले चाहिँ त्यो बदला लिने भावना पनि निकालिसक्यो, लोभलाई पनि निकालिसक्यो, क्रोधलाई पनि निकालिसक्यो। त्यही अनुसार चाहिँ 2 घन्टा पछाडि जुन हिलोमा फुलेको कमलको फुल जस्तै भएको कारणले गर्दाखेरि जुन त्यो राजा पनि आफ्नो लोभबाट टाढा भइसक्यो, द्वेषबाट टाढा भइसक्यो, अभिमानबाट टाढा भइसकेको कारणले गर्दाखेरि उहाँ राजा चाहिँ अब यो ध्यान बसेको बेलामा इनकेस के भएर बित्यो भने कहाँ जन्म लिन्छ रे? कहाँ जन्म लिन्छ? कुन ठाउँमा जन्म लिन्छ? स्वर्गमा कि नर्कमा? सिधा कहाँ छ र? स्वर्गमा। सफा, स्वच्छ, निर्मल, अलङ्कार, पवित्र, सुन्दर छ। त्यही कारणले गर्दाखेरि उहाँको मनमा केही पाप छैन, केही लोभ छैन, केही द्वेष छैन, केही अभिमान छैन, केही घमण्डी नभएको कारणले गर्दाखेरि यिनके त्यो राजा मर्यो भने अब कहाँ जन्मिन्छ? स्वर्गमा जान्छ अरे। अब यस्तै अब हामीलाई चाहिँ अब कोरोनाको डरले सारा प्राणीहरू, सारा मानिसहरू यति भयभीत भएका छन्, आफ्नो मनमा चाहिँ एउटा त्रास लिएका छन्। त्यही अनुसार हामीले पनि यस्तो अवस्थामा जुन मनमा चाहिँ आकुल व्याकुल भइराखेको अवस्थामा हामी पनि इनकेस के भएर मर्यो भने हामी पनि सिधा कहाँ जान्छ त? सिधा स्वर्गमा जान्छ, ब्रह्मलोकमा जान्छ, यामलोकमा जान्छ, तुषिलोकमा जान्छ। त्यसको लागि अब यहाँले पनि केलाई हटाउनु पर्यो? सबभन्दा पहिला चाहिँ लोभलाई चाहिँ निकाल्नु पर्यो जडदेखि।
अनि पछि चाहिँ द्वेषलाई जुन एउटा रिस छ नि, त्यो रिसलाई चाहिँ निकाल्नु पर्यो। अनि एउटा घमण्डी। अब त्यसमध्ये सबभन्दा गाह्रो भनेको यो जुन तँ भन्छ नि, हामीमा एउटा चाहिँ रिसको ब्याङ्क छ, हामीमा चाहिँ तँ ब्याङ्क छ, हामीमा एउटा क्रोधको ब्याङ्क छ। एकपल्ट चाहिँ हात उठाउँछ, जोसँग चाहिँ रिस छैन, जोसँग चाहिँ क्रोध छैन, जोसँग चाहिँ तँ रिस छैन, ल यहाँले एकपल्ट हात उठाउँछ, यहाँले चाहिँ घर घरमा आएर चाहिँ 5-5 हजार चाहिँ पुरस्कार दिन आउँछु। ल ल जोसँग चाहिँ रिस छैन, जोसँग चाहिँ क्रोध है, क्रोध नभएका, रिस नभएका, त ब्याङ्क नभएका हाम्रो उपासक उपासिकाहरू कोही छ भने ल एकपल्ट हात उठाउनुहोस् होइन, यसो हात उठाउनुहोस्, तपाईँलाई चाहिँ घर घरमा आएर चाहिँ 5-5 हजार नगद क्यास ब्याक दिन आउँछु। ल ल कसले हात उठाउने? ल एकपल्ट हात उठाउनुहोस्। जोसँग रिस छैन, जो टौको ब्याङ्क छैन, जोसँग रिसको ब्याङ्क छैन, उहाँलाई चाहिँ आफ्नै घरमा घर घरमा घरै पछि आएर चाहिँ 5-5 हजार चाहिँ नगद पुरस्कार फर्स्ट प्राइज उपहार दिन आउँछु। ल हात उठाउनुहोस् त। ल जोसँग रिस छैन उहाँलाई चाहिँ पक्कै पनि मान सम्मान सत्कार गर्ने। ल दोस्रो ल भन्नुहोस् त कोसँग छैन? ल हरेक मानिससँग रिस छ, क्रोध छ, अभिमान छ। यो तिनटाले कारणले गर्दाखेरि यो हाम्रो शरीर, यो जीवन भन्छ अन्मत्तगो यङ भिक्खवे संसार पुब्बाकोटि न पन्यायति। हामी कहाँबाट सुरुवात भयो, अब कहाँ गएर चाहिँ हामी अन्त हुने त्यो कसैले थाहा छैन। यति लामो यात्रामा हामी सेरोफेरको रूपमा घुमिराखेका छौँ। अब कति बाँच्नुपर्ने, कति जन्म लिनुपर्ने, कति बुढाबुढी हुनुपर्ने, कति आफ्नो प्रियहरूबाट टाढा हुनुपर्ने, कति आफ्नो अप्रियहरूबाट सँगै बस्नुपर्ने, आफ्नो इच्छा गरेको पुरा नहुने, त्यत्तिका चाहिँ हाम्रो जुन मनमा भइराखेको यो संसार लामो हुने, यो लामो बनाउने जुन एउटा लोभ, एउटा रिस अनि एउटा अभिमान, यो तिनटालाई चाहिँ निकाल्न सक्यो भने यहाँहरूको जीवन सदा सुखमय हुन्छ, सदा आनन्दमय हुन्छ, सदा चाहिँ हाँसी हाँसी खुसी खुसी जीवन बिताउनको लागि सहयोग पुर्याउँछ। त्यसमध्ये अब लोभलाई पनि बिस्तारै बिस्तारै, एकैचोटि होइन, भगवान् बुद्धलाई चाहिँ सबै दान गरेको, दान गर भने भनेको छैन, तर दान दिँदाखेरि दायाँ हातले दान दिएर बायाँ हातले चाहिँ थाहा नहोस्, बायाँ हातले दान दिएर दायाँ हातलाई चाहिँ थाहा नहोस् भनेर हामीले चाहिँ त्याग गर्नुपर्छ अरे। त्याग गरेको भने सबै त्याग गर्नु भनेको होइन, आफ्नो घर जग्गा धन सम्पत्ति यताउता हरेक चिज सबै चाहिँ त्याग गरेको भनेको होइन। आफूमा भएको चार खण्डमा एक खण्ड मात्र चाहिँ त्याग गर्नु, जहाँ गरिब दरिद्र याचक असहाय किन नहोस्, जहाँ बुढा बाजे बज्यैहरू किन नहोस्, अनाथालयमा किन नहोस्, जहाँ वृद्धाश्रममा किन नहोस्, जहाँ अपाङ्ग भएका किन नहोस्, जहाँ भन्ते गुरुआमाहरू किन नहोस्, जहाँ दरिद्र याचकहरू किन नहोस्, जहाँ डाँडा काँडामा खान नपाएका गरिबहरूलाई किन नहोस्, तर आफूमा भएका अलिकति किन नहोस्, त्यो चाहिँ त्याग गर्नुहोस् रे, अलिकति भए पनि दान गर्नुहोस् रे, होइन। त्यो दान गर्नु भनेको पछिको लागि। अब हामीले पूर्व जन्ममा, पहिलेको जन्ममा हामी दान गरेको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ खानापिनाको अभाव छैन, बस्नेको अभाव छैन, लुगा लाउनेको हामी अभाव छैन। अब अहिले पनि कोही कसैको ढका हो, कोही कसैको वाका हो। यी कोरोनाको बेलामा कोही कसैलाई ढक ढक आइराखेको छ, चाहिँ हाई हाई गरेको छ, कोही खान नपाएर वाक वाक गरेको छ, कोही चाहिँ खान पाएर चाहिँ ढका वेका भन्छ नि। त्यही अनुसार पूर्व जन्ममा हामीले पुण्य गरेको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ केही खानाको समस्या छैन, लाउनेको समस्या छैन, घरको समस्या छैन। किन छैन? हामी पूर्व जन्म गरेको पुण्यको आनुभावले हामी यसरी आयुषको आयुष गरेर हामी बसेका छौँ। पुण्य नभएका, पुण्य अभाव भएका मानिस डाँडा काँडा पहाडमा बसेर कति दुःखी जीवन, कति अनाथ जीवन, असल जीवन बितिराखेका हाम्रो दुईटा आँखाले हामी हेरिराखेका छौँ। जब यहाँ चाहिँ पशुपतिमा जाँदाखेरि, जब बौद्धमा जाँदाखेरि अथवा स्वयम्भूमा जाँदाखेरि अथवा तपाईँहरू चाहिँ कहाँ बाहिर जाँदाखेरि कति दुःखी मान्छेहरू, कति याचकहरू, कति अनाथहरू, कति मान्छे खान नपाएर बसेका धेरैभन्दा धेरै हाम्रो नेपालमा डाँडा काँडा पहाडमा जानु तपाईँलाई चाहिँ देख्नुहुनेछ। किनकि यो पुण्य नभएको कारणले गर्दाखेरि, पुण्यको अभाव कारणले गर्दाखेरि नै जुन यो त्यो चाहिँ कोही गरिब, कोही धनी, कोही अग्लो, कोही होचो, कोही करपट्टि, कोही दरिद्र, कोही खरपट्टि, कोही दरिद्र भएर जन्म लिएका छन्। त्यसकारण जुन यहाँहरूले पूर्वजन्ममा धेरैभन्दा धेरै पुण्य कार्य गरेको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई खानापिनाको केही अभाव छैन। त्यसकारण यो संस्कार भन्छ, पूर्वजन्म संस्कारले गर्दाखेरि अहिले हामीलाई चाहिँ आनन्द तरिकाले जीवन बिताउनको लागि सहयोग भएको छ। र फेरि अहिले हामी कथा सुनिराखेका छौँ। यो कथा सुनेको क्षणको लागि होइन, यो कथा सुनेको जबसम्म हामीले मैत्री बुद्धलाई भेटाउन सक्दैनौँ, जबसम्म हामीले चाहिँ लोभ, द्वेष, मोह, मानलाई निकाल्न सक्दैन, तबसम्म यो हामीले अहिले गरिराखेको यो साप्ताहिक किन नहोस्, या बुद्ध जयन्ती किन नहोस्, या महापरित्राण किन नहोस्, या कठिन दान गरेको किन नहोस्, या आफ्नो घर घरमा चाहिँ भन्ते गुरु आमालाई बोलाएर जलपान दान गरेको, भोजन दान गरेको किन नहोस्, यो सबै चाहिँ राम्रो संस्कार बन्छ। यो 50 जना मान्छेहरू घटेर कतिजना मान्छे आएर त 100 जना मान्छे। अब भनिराख्नुहोस् है, फेरि म फेरि सोध्छु भने तपाईँहरूको हिसाब किताब, तपाईँहरूको म्याथमेटिक कतिको बलियो छ, कतिको तपाईँहरूको कति मेमोरी पावर बढी छ, अब म पछि सोध्छु है, सुनिराख्नुहोस् है। पहिलो दिनमा चाहिँ 150 जना उपासक उपासिकाहरू चाहिँ आउनुभयो। अब दोस्रो दिनमा चाहिँ 100 जना आउनुभयो, 50 जना घटिसक्यो। श्रद्धा चाहिँ चकनाचुर टुक्रा टुक्रा, सिसा टुक्रा टुक्रा भएको जस्तै, गिलास चाहिँ टुक्रा टुक्रा भएको जस्तै, गाग्रो टुक्रा टुक्रा भएको जस्तै त्यो मानिसहरू श्रद्धा पनि टुक्रा टुक्रा भएर चाहिँ 50 जना उपासक उपासिकाहरूको श्रद्धा घट्यो, 100 जना मात्र आइपुग्यो। अनि त्यो 100 जना मानिसहरू चाहिँ टक्क शान्त दाण्ड भएर एकदम एकाग्र एकमा चित्त गरेर होइन कथा सुन्नुको लागि टक्क चाहिँ आफ्नो चाहिँ आसनमा चाहिँ बस्नुभयो। अनि त्यो बेलामा पनि फेरि पुनः एकपल्ट भगवान् बुद्धले आफ्नो दुईटा आँखाको नजर लगाउनु भयो त्यो दाताहरूको अनुहारमा है। यसो चाहिँ अनुहार हेर्दाखेरि त्यो बेलामा पनि भगवान् बुद्धलाई कथा भन्ने, उपदेश सुनाउने श्रद्धा आएन। हेर्नुहोस् त, मुडै आएन। दोस्रो पल्ट पनि होइन यसो आँखा चाहिँ नजर लगाउनु भयो, तर त्यो बेलामा पनि भगवान् बुद्धले पनि त्यो दाताहरूलाई, उपासक उपासिकाहरूलाई उपदेश दिनुको लागि नै आइपुगेको, तर मानिसहरूको अनुहार देखेर मनको कुरा थाहा पाएर त्यो दिनमा पनि, दोस्रो दिनमा पनि कथा नभनिकन एउटा शब्द पनि नबोलिकन खुरुक्क उठ्नुभयो, जुरुक्क जानुभयो है। अनि फेरि दाताहरू उपासक उपासिका सदा फेरि घट्यो, झरक्क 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 तल झऱ्यो है। होइन, फेरि के विचार गरे, ए भगवान् बुद्ध, कस्तो भगवान् बुद्ध, हामी यस्तो महत्त्वपूर्ण काम छोडेर खाना पकाउने, लुगा टुहाउने, यो गर्ने त्यो गर्ने, यति कुरा कामहरू सबै छोडेर त्यागेर हामी एकपल्ट आनन्द साथ कथा सुन्नुको लागि हामी आइपुगेका छौँ। तर भगवान् बुद्धले के भन्नु भएन, के उपदेश दिनु भएन होइन भने चाहिँ फेरि मनमा चाहिँ दिक्क वाक्क लगाएर फेरि आफ्नो घरतिर जानुभयो है। अनि फेरि तेस्रो दिनमा दुई दिन गयो है, तेस्रो दिनमा चाहिँ फेरि भगवान्मा त्यही ठाउँमा चाहिँ जानुभयो, त्यही आसनमा बस्नुभयो, त्यही रुखमुनि चाहिँ बस्नुभयो। त्यो बेलामा पनि फेरि आयो भने सुरुमा 150, दोस्रो दिनमा 100 जना, अब तेस्रो दिनमा कतिजना आउनुभयो त माथि, अब कतिजना घटी भन्नुहोस् त? सुरुमा 50 जना, अब दोस्रो दिनमा 100 जना, अब तेस्रो दिनमा चाहिँ 60 जना। अब लास्टमा मैले सोध्छु है तपाईँहरूलाई, अन्तिममा अहिले होइन है फेरि, अब तपाईँहरूको हिसाब, तपाईँहरूको म्याथमेटिकल कतिको बलियो छ, कतिको मेमोरी पावर बलियो छ, त्यो म पछि सोध्छु है। अब सुरुमा चाहिँ 150 जना, दोस्रो दिनमा चाहिँ 100 जना, अब तेस्रो दिनमा कतिजना आयो त? 60 जना। फ्रीमा है, फ्रीमा मात्र आउनुभयो 60 जना। अनि त्यो 60 जना चाहिँ टक्क चाहिँ एकदम आनन्द साथ मलाई एकाग्र एकमा चित्त गरेर चाहिँ फेरि ती आसनमा चाहिँ बस्नुभयो। भगवान् बुद्धले पनि फेरि त्यो दिनमा पनि उपासक उपासिकाहरूको मन यसो चाहिँ हेर्नुभयो, अनि यसो क्यामेरालाई घुमाउने जस्तै भगवान् बुद्धको दुईटा आँखाको नजर यसो क्यामेरा घुमाउँदैछ, घुमाउँदाखेरि त्यो दिनमा पनि भगवान् बुद्धलाई उपदेश दिन मुडै आएन। हेर्नुहोस् त, 3 दिन भइसक्यो है। त्यो दिनमा पनि कथा भन्ने, उपदेश दिने, ज्ञानका कुरा सिकाउने, ज्ञानका दिने होइन, राम्रो कुरा सुन्ने, अमूल्य उपदेश सुनाउने मुड आएन 3 दिनमा पनि। त्यो 3 दिनमा पनि भगवान् जुरुक्क उठ्यो, खुरुक्क हिँडिहाल्यो है। अनि दाताहरूको झन् सर केबाट झरक्क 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 अब कौशीबाट कहाँ बैगमा आयो, बैगबाट अब चोटोमा आइसक्यो, चोटोबाट फेरि माटोमा आइसक्यो है। 3 दिन त गइसक्यो। अब फेरि 4 दिनमा, चौथो दिनमा पनि फेरि भगवान् बुद्ध त्यही रुखमुनि चाहिँ आउनुभयो। दाताहरू पनि उपासक उपासिकाहरू पनि आफ्नो सारा कामहरू छोडेर, सारा कामहरू त्यागेर खानासाना यताउता पकाउन सकाउने होइन, लुगा सुगा धुने, सरसफाइ गर्ने होइन, अब कोही चाहिँ माइती जाने, कोही चाहिँ ससुरा घर जाने, कोही चाहिँ मामा घर जाने, कोही दाजुभाइ घरमा जाने, कोही साथीहरू घरमा जाने, सबै काम त्यागेर, सबै काम छोडेर, सबै काम अलग राखेर, सबै काम कुना काप्चामा राखेर श्रद्धापूर्वक कथा सुन्नुको लागि चौथो दिनमा पनि त्यही ठाउँमा आइपुग्नुभयो। त्यो दिनमा कतिजना आयो त? मात्र 30 जना है। अब हिसाब किताब गरिराख्नु है, फेरि हिसाब किताब चाहिँ गरिराख्नु। सबभन्दा पहिले 150 जना, दोस्रो दिनमा चाहिँ 100 जना, तेस्रो दिनमा चाहिँ कति छ? 60 जना, अब चौथो दिनमा चाहिँ मात्र 30 जना। अब कतिजना घटिसक्यो है, कतिजना घटिसक्यो, अब हिसाब गरिदिइराख्नुहोस् है त मनमा, मनमा चाहिँ घटिराख्नु, हिसाब गरिराख्नुहोस् म्याथमेटिकल। अब चौथो दिनमा 30 जना आयो। 30 जना आउने बेलामा पनि फेरि भगवान्ले यस्तो चाहिँ हेर्नुभयो, यी दाताहरूले यो उपासक साँच्चीकै चाहिँ धर्म सुन्नुको लागि, ज्ञान कुरा सुन्नको लागि, अथवा सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त गर्नुको लागि, अथवा दुःखबाट मुक्त हुनुको लागि, संसार बन्धनबाट मुक्त हुनुको लागि, निर्वाण प्राप्त गर्नुको लागि, लोभ द्वेष मोह मानलाई हटाउनुको लागि साँच्चै यिनीहरू धर्मप्रति आस्था राखेर, धर्मप्रति श्रद्धा राखेर, धर्मप्रति धर्मको जागरण राखेर आउनुभएको हो कि होइन भनेर फेरि चौथो दिनमा पनि आफ्नो दुईटा आँखा यसो नजर लगाउनु भयो है। दाताहरूको यसो चाहिँ अनुहार हेर्नुभयो। चौथो दिनमा पनि भगवान् बुद्धलाई उपदेश दिने, ज्ञान दिने, शिक्षा दिने, अमृतको बाणी सुनाउने भगवान् बुद्धलाई चाहिँ मनमा चाहिँ श्रद्धा जागेन, श्रद्धा जागेन, मुडी आएन। हेर्नुहोस् त, 4 दिन भइसक्यो, मुडी आएन। अब सुरुमा पनि मुड आएन, सेकेन्ड दिनमा पनि आएन, थर्ड दिनमा पनि आएन, अब फोर्थ दिनमा पनि आएन। हेर्नुहोस् त, अब कतिजना घटिसक्यो त? सबभन्दा पहिले 150 जना, दोस्रो दिन 100 जना, तेस्रो दिनमा 60 जना, अब चौथो दिनमा चाहिँ 30 जना। कतिजना घटिसक्यो त? अब सोच है फेरि लास्टमा अन्तिममा। अब फेरि त्यो दिनमा चाहिँ चौथो दिनमा पनि एउटा शब्द पनि बोल्नु भएन, एउटा शब्द पनि आफ्नो मुखबाट ननिकालिकन त्यो दिनमा पनि खुरुक्क उठेर जोरका बिस्तारै आफ्नो बिहारतिर जानुभयो। अनि उपासक उपासिकाहरू मन लासमा चाहिँ छेलीमा पुगिसक्यो। हेर्नुहोस् त, कौशीमा बसेका मानिसहरू उपासका अहिले कहाँ पुग्यो त? छेलीमा पुगिसक्यो। भगवान् बुद्ध कस्तो भगवान् बुद्ध, 4-4 दिन हामी आइपुगेका छौँ कथा सुन्नुको लागि, सारा काम छोडेर, सारा काम त्यागेर, यति महत्त्वपूर्ण काम कुना काप्चामा राखेर कस्तो श्रद्धाले उपदेश सुन्नुको लागि हामी आइपुगेका छौँ। तैपनि भगवान् के बोल्नु भएन, एउटा शब्द पनि बोल्नु भएन। कस्तो भगवान् शास्त्र, यस्तो पनि भगवान् शास्त्र भन्ने बेला महाकारुणिको नाथो हिताय सब प्राणिन भन्छ। सारा प्राणी मानिसहरूप्रति यति दया माया करुणा स्नेह प्रेम भएका शान्ति नायक भन्छ। सत्ता देवमा सारा 33 वटा देवताहरूको मध्ये अग्रस्थान भएका बुद्ध भन्छ। यति करुणा भएका बुद्ध भन्छ, यति स्नेह भएका बुद्ध भन्छ। खै हामीले चाहिँ अलिकति दया माया पनि राख्नु भएन, अलिकति करुणा पनि राख्नु शब्द भन्नुभयो, न एउटा सानो कथा सुनाउनु भयो। 7 दिनसम्म केही नभनिकन खुरुखुरु हिँड्नुभयो भनेर यस दाताहरूको उपासक उपासिकाको श्रद्धा टुक्रा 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 भएर गयो। हेर्नुहोस् त, चकनाचुर गिलास फुटेको जस्तै, गाग्रो गमला फुटेको जस्तै श्रद्धा पनि टुक्रा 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 भएर गयो। हेर्नुहोस् त, अब पाँचौँ दिनमा है, पाँचौँ दिनमा पनि फेरि भगवान बुद्ध उहाँहरूको प्रति अझ पनि दया माया राखेर, अझ पनि करुणा राखेर, अझ पनि स्नेह राखेर, असीमित माया असीमित करुणा राखेर पुनः पाँचौँ दिनमा पनि भगवान बुद्ध टक्क टक्क चाहिँ ती रुखमा चाहिँ आउनुभयो, आश्रममा टक्क चाहिँ बस्नुभयो। अनि त्यो बेलामा 150 जना, 100 जना, 60 जना, 30 जना है। अब लास्टमा आउँदाखेरि कतिजना त? मात्र 14 जना। कतिजना त? कतिजना? 14 जना। अब कति मान्छे चाहिँ घटिसकियो, अब विचार गर्नुहोस् है, कति मानिस चाहिँ घटिसक्यो। 150मा अब मात्र चाहिँ 14 जना चाहिँ आइपुगेछ कथा सुन्नुको लागि। अनि त्यो दिनमा भगवान बुद्धले ती सारा 14 जनाको उपासक उपासिकाहरूको अनुहार यसो चाहिँ निहालेर हेर्दाखेरि अब चाहिँ यो कथा सुनाउने बेला एक दिन मात्र हो, कथा सुनाउने एक दिन मात्र हो भनेर चाहिँ ती 14 जना मानिसहरूलाई मात्र, उपासक उपासिकाहरूलाई मात्र चाहिँ भगवान बुद्धले पुरा 1 घन्टा अमृत वाणी, अमूल्य ज्ञान, अमूल्य शिक्षा, अमूल्य सन्देश चाहिँ पुरा 1 घन्टा चाहिँ सुनाउनु भयो। त्यो दिनमा मात्र 14 जनालाई मात्र हेर्नुहोस् त, 150 जनालाई पनि सुनाउनु भएन, 100 जनालाई पनि सुनाउनु भएन, 160 जनालाई पनि सुनाउनु। त्यो बैठकमा हरेक मानिसहरूले दरा, राम्रो दरा चाहिँ राखेको छ, यति राम्रो, यति शोभमान, यति अलङ्कार चटक्क चिटक्क परेको चाहिँ दरा राख्नुहुन्छ। त्यो दरारभित्र चाहिँ भगवान बुद्धको मूर्ति छैन, भगवान बुद्धको प्रतिमा छैन, भगवान बुद्धको चैत्यहरू छैन, भगवान बुद्धको चिवाहरू छैन। तर त्यो राम्रो चिटिक्क पारेको दराजमा के छ त? अमेरिकाबाट, अस्ट्रेलियाबाट, फ्रेन्चबाट, जर्मनीबाट, इटालीबाट, युकेबाट ल्याएको बियर, वाइन, विस्की टक्क राखेको हुन्छ। हो कि होइन भन्नुहोस् त है? भगवान बुद्धको प्रतिमा, भगवान बुद्धको मूर्ति, भगवान बुद्धका चैत्यहरू, भगवान बुद्धका चिवाहरू।
त्यसो भए म लामो कुरा नगरौँ, हैन। हामीले आफ्नो मनलाई चाहिँ छ नि सफा गर्नको लागि, पखाल्नको लागि आफैले निहालेर हेर्नुपर्छ। अनि मनलाई निहाल्न त धेरै गाह्रो छ। यसको लागि हामीले चाहिँ लिइराखेको श्वास प्रश्वास, हैन, अथवा यसलाई हामी आनापान सति भन्छौँ। अनि यो श्वास प्रश्वास या त हामी नाकमा हेर्छौँ या त हामी पेटमा हेर्छौँ, हैन। नाकमा हेर्नु पनि आनापानै हो, पेटमा हेर्नु पनि आनापानै हो। अनि तसर्थ हामीले चाहिँ सबैले ध्यान बस्नलाई जिउलाई के गर्नुहोस्, टाउको र ढाडलाई सिधा राख्नुहोस् है, सिधा बस्नुहोस्। अनि त्यसपछि हामीले यदि तपाईँहरूसँग चस्मा छ भने फुकाल्नुहोस् ए। अनि हातलाई काखमा या त घुँडामा कहाँ राख्दा आफूलाई सजिलो पर्छ, घुँडामा राख्दा सजिलो पर्छ या हातमा, त्यहीँ राख्नुहोस्। अनि त्यसपछि हामीले आफ्नो मनलाई श्वास प्रश्वास अथवा नाकको दुई पालमा राख्नुहोस् है, जहाँ सास भित्र आइराखेको छ अनि सास बाहिर गइराखेको छ। अनि काम त एकदमै सजिलो, तर राख्न पनि गाह्रो छ। हामी एकदमै के हुनु पर्यो त, होसियार हुनु पर्यो। हामीले आफ्नो सासलाई ठम्याउनको लागि भेद पालेपछि जस्तै बस्नुपर्छ। अनि काम चाहिँ के त, मनलाई काम दिने, सास भित्र आउँदा भित्र आइराखेको छ, सास बाहिर जाँदा बाहिर गइराखेको छ, त्यसैमा मन राख्नुहोस् है त। भइरहेको छ, त्यस्तै बाहिर जाने सास कस्तो छ र छुँदा कस्तो अनुभव भयो, त्यो समेतै मन राख्नुहोस्। अनि पेट फुलेको सुकेको हेर्नेहरूले प्रत्येक त्यो फुलेकोमा मन सँगसँगै यहाँहरू सबैले 10 मिनट आफ्नो सासमा मन दिनुभयो। सासलाई 10 मिनटसम्म हेर्ने प्रयास गर्नुभयो। यसको लागि धेरै धेरै नै साधुवाद छ। हामीले आफ्नो मनलाई सफा गर्नको लागि यो सास नहेरिकन अलिक गाह्रो हुन्छ है। तसर्थ
यसले ध्यान राख्नुहुन्छ हाम्रा ध्यान गुरुहरूले।
उहाँहरूको आधी घन्टा ध्यान निर्देशन अनि आधी घन्टा ध्यान राख्यो भने हामीलाई कस्तो होला? तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन? एकचोटि माइक अन गरेर बोलिदिनु न। म माइक अन गर्नु भनिदिन्छु है।
घन्टा नै चाहिन्छ ध्यान त।
अझ एक घन्टा भए नि हुन्छ गुरुमा।
10 मिनट बस्दाखेरि ध्यान बस्नै पाएको हुँदैन, फेरि सकिहाल्छ। आधी घन्टा चाहिन्छ गुरुमा।
गाह्रो हुन्छ तपाईँहरूलाई।
गुरुमा।